सपोज तपाईँ एउटा केटा मान्छे हो र तपाईँ आफ्नो वाइफ वा गर्लफ्रेन्डसित कतै जाँदै हुनुहुन्छ र तपाईँको सामुन्नेबाट एउटा गाडी आउँछ, जुन गाडीले तपाईँको गाडीमा स्क्र्याच गरिदिन्छ। गल्ती अर्को गाडीको हुन्छ र त्यो गाडीबाट मान्छे निस्केर तपाईँलाई गाली गलोज गर्न थाल्छ। यस्तो सिचुएसनमा तपाईँ के गर्नुहुन्छ? धेरै जस्तो मान्छेले के गर्छन् भने उनीहरू आफू पनि गाडीबाट निस्केर अर्को गाडीवालासित गाली गलोज गर्न सुरु गर्छन्। हामी बुद्धको देशमा जन्मेको मान्छे र बुद्धले के भनेका छन् भने, "He gave me abuse, I didn't take them, so the abuse remain with him." यसको भनाइ के हो भने, त्यो गाडीबाट मान्छे निस्किँदा निस्क्यो, उसले मलाई गाली गर्यो, तर मैले त्यो गालीलाई लिइनँ भनेपछि त्यो गाली उसँगै फर्केर गयो। तर एउटा प्याट्रियोटिक सोच छ, त्यसले के भन्छ भने, तेरो बुढीको अगाडि तँलाई गाली गर्यो र केही गर्दिनस् त चुपचाप छस्, कस्तो खालको केटा होस् त? र यो प्याट्रियोटिक सोचले गर्दा समाजले एउटा केटा मान्छेलाई मजबुर गर्छ अर्को मान्छेसित झगडा गर्नलाई। तर लडाइँ गरेर सल्युसन हुन्छ र प्रब्लम सकिन्छ र? इमेजिन, त्यो गाडीमा बसेको मान्छे कुनै गुन्डा होला या कोही बदमास टाइपको मान्छे होला, जसले चाहिँ आफूसित एउटा कुनै धारिलो हात हतियार राखेको होला। त्यो एउटा क्षणिक लडाइँ झगडाले गर्दाखेरि मान्छेको जिन्दगी नै सकि जान सक्छ होला।